यो आजकल बिहेमा वरले वधुको खुट्टा ढोगिरहेको हुन्छ, यो खासमा विकृति हो कि यो धर्मले यसलाई मान्यता दिन्छ?
कहाँबाट आयो यो चलन? अब त्यो भनेर फेरि मैले श्रीमतीलाई सम्मानै गर्नु हुँदैन, श्रीमतीलाई आदर नै गर्नुहुन्न भन्न खोजेको होइन। श्रीमती पनि धेरै आदर धेरै सम्मानको पात्र हो। वास्तवमा पत्नी भनेको त अर्धाङ्गिनी हो। हाम्रो शास्त्रमा पत्नीलाई त वास्तवमा धेरै ठुलो सम्मान दिएको छ। त्यो भनेर मैले श्रीमतीको सम्मान गर्नुहुन्न भन्न खोजेको होइन। तर के भइदियो भन्दाखेरि यहाँ बिहेको दिन श्रीमानले श्रीमतीको खुट्टा ढोगिरहेको हुन्छ, टाँसेर बसिरहेको हुन्छ खुट्टामा, होइन? अनि भइरहेको चाहिँ के हुन्छ भन्दाखेरि एक वर्ष नपुग्दै फेरि डिभोर्स भइरहेको हुन्छ फेरि उनीहरूकै, हो कि होइन? जस्तै यहाँ चाहिँ जसले फेसबुकमा बिहेको दिन श्रीमतीको खुट्टा ढोगेर चाहिँ फेसबुकमा हालेर चाहिँ पुरा भाइरल बनाएका हुन्छन्, फेरि उनीहरूको चाहिँ एक वर्ष पनि टिकिरहेको हुँदैन। ल ठिक छ, श्रीमतीको खुट्टा ढोगे अनुसार चाहिँ पुरा जीवनभर चल्दैदेखि त हुन्थ्यो नि, चलिरहेको हुँदैन, डिभोर्स भइरहेको हुन्छ। यता एक हिसाबले भन्नुपर्दा श्रीमानको खुट्टा ढोगेको पनि श्रीमतीको खुट्टा ढोगेको पनि त्यो सामाजिक सञ्जालमा राख्नु नै हुँदैन। किन राख्नु हुँदैन भन्दाखेरि हेर्नुहोस्, त्यो राख्दाखेरि मानिसहरूमा ईर्ष्या बढ्छ। यो आँखा लाग्ने भन्ने हुन्छ नि, यो वास्तवमा हुन्छ कि यो आँखा लाग्छ, यथार्थमा आँखा लाग्छ।